नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। नेपालमा स्वास्थ्य चौकी पुनर्निर्माणका लागि भारत सरकारले सहयोग गर्ने भएको छ। भारतीय दूतावासको विकास साझेदारी तथा पुनर्निर्माण विभाग प्रमुख र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवनका परियोजना निर्देशकले 4वटा सम्झौता पत्रमा हस्ताक्षर गरे। धादिङ जिल्लामा 12, सिन्धुपाल्चोक जिल्लामा 13 गरी कुल 25वटा स्वास्थ्य चौकीको निर्माण हुन लागेको हो। 2072 सालको भूकम्पले क्षति पुर्याएका यी स्वास्थ्य चौकी 53 करोड रुपैयाँको लागतमा पुनर्निर्माण हुन लागेको हो। ट्र्याक्टर अनियन्त्रित भएर दुर्घटना हुँदा सुनसरीका एक युवाको मृत्यु भएको छ। मृत्यु हुनेमा सुनसरी इटहरी 3 का 18 वर्षीय गजेन्द्र राई छन्। शनिबार बिहान 8 बजे मोरङ केराबारी 5 स्थित भित्री सडक खण्डमा को 2 त 5500 नम्बरको ट्र्याक्टर आफै अनियन्त्रित भई दुर्घटना हुँदा सहचालक गजेन्द्र राई गम्भीर घाइते भएका थिए। घाइते राईको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा 9 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। ट्र्याक्टर र चालक इटहरी 3 का 27 वर्षीय राम दर्जी नियन्त्रणमा प्रहरीले जनाएको छ। सरकारले प्रतिबन्ध लगाएको नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाका 3 जना नेतालाई प्रहरीले शनिबार सप्तरीबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा सप्तरी जिल्लाका जनसत्ता प्रमुख सडक खडक नगरपालिका 3 बनरझुलाका आदर्श भनिने 52 वर्षीय रामनाथ मण्डल, राजविराज नगरपालिका 4 का उदय भनिने उदयनाथ मण्डल र सप्तरीकै विष्णुपुर गाउँपालिका 1 का 25 वर्षीय रामकृष्ण मण्डल छन्। विभिन्न व्यवसायिक कार्यालय प्रमुख तथा जनप्रतिनिधिसँग चन्दा माग्दै धम्की दिने गरेको सूचना प्राप्त भएपछि उनीहरूलाई जिल्लाको विभिन्न ठाउँबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता भुवनेश्वर शाहले जानकारी दिए। फेदाप गाउँपालिका 2 ओकियाजुङ स्थित सिद्धकाली माध्यमिक विद्यालयमा शनिबार बिहान आगलागी भएको छ। आग लागेका कारण 1 करोड बढीको सम्पत्ति जलेर नष्ट भएको बताइएको छ। विद्यालयको प्रशासनिक भवनमा बिहान 3 बजेतिर आगो लाग्न सुरु भएको विद्यालयका प्रधानाध्यापक कुलप्रसाद दुलालले जानकारी दिए। आगलागीमा परी विद्यालयको प्रशासनिक भवनसहित अन्य भौतिक संरचना पूर्ण रूपमा जलेर नष्ट भएको छ। बिजुली सर्ट भएर आगलागी भएको हुन सक्ने प्रधानाध्यापक दुलालले बताए। बिहान 10 बजेतिर शिक्षक, विद्यार्थी, स्थानीय अभिभावक तथा प्रहरीको संयुक्त प्रयासले आगलागी नियन्त्रणमा आएको विद्यालयले जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी क्युआर कोड भुक्तानी विस्तारमा निकै अग्रसर देखिएका छन्। उनी कार्यालयको काम अलिकति खुकुलो हुने बित्तिकै कुनै न कुनै तरकारी बजार पुगेर क्युआरको उद्घाटन गरिहाल्छन्। शुक्रबारको दिन त उनले ब्याङ्कहरूले विस्तार गरिरहेको क्युआर भुक्तानीको उद्घाटनका लागि नै छुट्याएका छन्। क्यासेस गर्न नसकिए पनि लेस क्यास गर्न सकिन्छ भनेर हामी लागिरहेका छौँ। कालीमाटी तरकारी बजारमा भेटिएका गभर्नरले भने, हेर्दै जाउँ, आउँदो एक वर्षभित्र देशभरका तरकारी बजारमा पुर्याउन सकियो भने ठूलो उपलब्धि हुनेछ। प्रहरी कर्मचारीलाई सामाजिक सञ्जाल प्रयोगमा थप कडाई गरेको छ। यो सँगै अब प्रहरीका कर्मचारीले आफू खुसी सामाजिक सञ्जालमा सामग्री सेयर गर्न नपाउने भएका हुन्। प्रहरी प्रधान कार्यालयले मातहतका कार्यालयलाई सर्कुलर जारी गर्दै सङ्गठनको छविमा नकारात्मक प्रभाव पार्ने गरी सामाजिक सञ्जाल प्रयोग नगर्न कर्मचारीहरूलाई निर्देशन दिएको छ। प्रहरी प्रधान कार्यालयले प्रहरी कर्मचारीहरूले पालना गर्नुपर्ने आचार संहिता सम्बन्धी कार्यादेश 2077 विपरीत हुने गरी फेसबुक, ट्विटर, युट्युब लगायतका सङ्गठनसँग सम्बन्धित सामग्री सेयर नगर्न आग्रह गरेको छ। गाउँका अगुवा र छिमेकीको दबावमा एक सातासम्म चुपचुप गुपचुप पारिएको बालिकामाथि बलात्कार प्रयासको घटना सार्वजनिक भएको छ। मोरङको जहदा गाउँपालिका 1मा 11 वर्षीय बालिकामाथि एक पुरुषले बलात्कार प्रयास गरेको घटना ढिलो सार्वजनिक गरिएको हो। सबैतिरको दबाव झेल्दै न्यायका लागि प्रहरीसम्म पुग्न नसकेका उनका आफन्त त्यसलाई चिर्दै कानुनी लडाईँमा निस्किएका छन्। बलात्कार प्रयास भएको जानकारी दिन पीडित पक्ष इलाका प्रहरी कार्यालय रानीमा आएपछि घटना बाहिरिएको हो। घटनामा संलग्न विरुद्ध बिहिबार प्रहरीमा किटानी जाहेरी परेको छ। बालिकालाई चिनजानकै व्यक्तिले बलात्कारको प्रयास गरेको खुलेको प्रहरीको भनाइ छ। बाँकेमा हुलाकी सडकको मोडमा पर्ने एउटा राणाकालीन घर भत्काइएको छ। नेपालगञ्ज खजुरा सडक खण्डमा पर्ने जानकी गाउँपालिका 3 मानपुरको सडकको दक्षिणी किनारको मोडमा रहेको शान्ति देवी सिंह अमर सिंहको दुई तले पक्की घर शुक्रबार भत्काइएको हो। यो घर सिंहका बाजे राम जीवावन सिंहले 2004 सालमा भुइँतला निर्माण गरेका थिए भने उनका पिता सुग्रीम सिंहले एक तला थपेका थिए।
घरमा 12वटा कोठा थिए। राजा महेन्द्र खजुरामा सवारी हुँदा रातारात मेरो आँगन मिचेर सडक बनाइयो। जीवधन सबै सरकार हो भनेर हाम्रो जग्गामा 2030 र 32 सालतिर पिच गरियो। 72 वर्षीय घरधनी सिंहले भने पञ्चायतकालमा पनि धेरै पटक भत्काउन खोजियो। क्षतिपूर्तिमा कुरा नमिलेपछि उनले घर भत्काउन दिएका थिएनन्। सिडिओले क्षतिपूर्ति र मुआब्जाको लागि पहल गर्छु भनेपछि भत्काउन सहमत भएको उनले बताए। प्रहरीले बालविवाह गर्ने बेहुला र उनका बुबालाई पक्राउ गरेको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 नगुवाका 19 वर्षीय बेहुला र उनका 46 वर्षीय बुबालाई प्रहरीले पक्राउ गरेको छ। गत माघ 19 गते वीरगञ्ज 16 लक्ष्मीनारायण टोल निवासी 17 वर्षीय किशोरीसँग ती 19 वर्षीय युवकको माघी विवाह भएको थियो। मुलुकी अपराध संहिता 2074मा विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न र गराउन नपाउने उल्लेख छ। त्यसरी गरिएको विवाह स्वत बदर हुन्छ। यो कसुर प्रमाणित भए 3 वर्षसम्म कैद र 30 रुपैयाँ जरिवानाको कानुनी व्यवस्था छ। नेपालको बिजुली भारत निर्यात गर्न बाटो खुलेको छ। अन्तर्देशीय विद्युत व्यापार सम्बन्धी निर्देशिका कार्यान्वयन गर्ने गरी भारतले एक कार्यविधि जारी गरेसँगै नेपालबाट भारतमा बिजुली बेच्न परेको कानुनी बाधा समाप्त भएको छ। 2075 माघ 11 गते भएको नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा नै नेपालको बिजुलीलाई भारतीय पावर एक्सचेन्ज मार्केटमा प्रवेश दिने सहमति भएको थियो। त्यसका लागि छिटै कार्यविधि बनाउने प्रतिबद्धता गरेको भारतले 2 वर्षपछि मात्रै यो दस्तावेज जारी गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विचार मिले नेकपा एकता हुने बताएका छन्। ललितपुरको जावला खेलमा आफ्नो समूहका शिक्षकहरूको भेलामा बोल्दै उनले एकता हुनुको लागि शान्तिपूर्ण ढङ्गले निर्वाचनको माध्यमबाट बहुदलीय प्रतिस्पर्धा हुँदै समाजवादतिर जाने, विधि विधान मान्ने, जनवादी केन्द्रीयता अङ्गीकार गर्ने, बहुमतको निर्णय मान्ने र व्यक्ति सङ्गठनको मातहतमा हुने भन्ने विचार मिले एकता हुने बताए। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले प्रधानमन्त्री ओलीले संसदको सामना गर्ने बताएका छन्। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेपछि प्रधानमन्त्रीको नैतिकताबारे प्रश्न उठ्दै गर्दा सल्लाहकार रिमालले प्रधानमन्त्री ओलीले राजीनामा नदिने र संसदको सामना गर्ने स्पष्ट पारेका हुन्। मोरङको उर्लाबारी घर भएकी 15 वर्षीय बालिकालाई भाडाको कोठामा बन्धक बनाएर एक व्यक्तिले बलात्कार गरिरहेको घटना सार्वजनिक भएको छ। बालिकामाथि बारम्बार बलात्कार र यौन शोषण गरिएको घटनामा संलग्न सुनसरीको इटहरी उपमहानगरपालिका 5 मा बस्दै आएका 49 वर्षीय रोहित कार्की पक्राउ परेका छन्। कार्कीलाई इलाका प्रहरी कार्यालय बेलबारीको टोलीले मोरङको सुन्दर हरैचा नगरपालिकाको विराट चोकबाट पक्राउ गरेको हो। बलात्कारमा संलग्नलाई पक्राउ गर्दै बालिकालाई उद्धार गरेको जानकारी बेलबारीका प्रहरी निरीक्षक ऋषिराज ढकालले दिए। नेपालमा पछिल्लो 24 घण्टामा 81 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 2824मा गरिएको परीक्षणमा 81 जनामा कोरोना पुष्टि भएको हो। यससँगै हालसम्म मुलुकभर कोरोना संक्रमण हुनेको संख्या 2,74,065 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुसार शुक्रबार 48 जना संक्रमित मुक्त भएका छन्। हालसम्म संक्रमित हुनेको संख्या 2,70,325 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार शुक्रबार 2 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 2773 पुगेको छ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिकी गुप्तचर निकायको एक रिपोर्टले साउदी पत्रकार जमाल खसोग्जीको हत्या गर्न साउदी युवराज मोहम्मद बिन सलमानले स्वीकृति दिएको दावी गरेको छ। अमेरिकाले सार्वजनिक गरेको प्रतिवेदनमा साउदी युवराजले समात्ने वा हत्या गर्ने योजनालाई अनुमोदन गरेको उल्लेख गरेको छ। अमेरिकाले पत्रकारको हत्यामा संलग्न धेरैलाई प्रतिबन्ध लगाएको छ, तर युवराज मोहम्मद विरुद्ध केही कदम चलेको छैन। उता साउदी अरेबियाले भने सो प्रतिवेदनको खण्डन गर्दै झुटो भएको बताएको छ। सन् 2018मा खसोग्जी इस्तानबुलमा रहेको कसन्तुलेटको भ्रमण गर्दा टर्कीमा मारिएका थिए। अब खेल खबर। भेटरान ब्याट्सम्यान क्रिस गेल 2 वर्षपछि राष्ट्रिय टिममा फर्किएका छन्। वेस्ट इन्डिजले श्रीलङ्का विरुद्धको T20 र ODI सिरिजका लागि टिम घोषणा गर्दा गेल T20 टिममा अटाएका हुन्। शुक्रबार वेस्ट इन्डिजले किरण पोलार्डको कप्तानीमा 14 सदस्यीय T20 र 13 सदस्यीय वान डे टिम घोषणा गरेको हो।
यसपटक वेस्ट इन्डिजले टिममा व्यापक परिवर्तन भएको छ। Chris Gayle, Fidel Edwards, Jason Holder जस्ता अनुभवी खेलाडी T20 टिममा परेका छन्। यस्तै एभिन लुइसले पनि पुनरागमन गरेका छन्। Shimron Hetmyer, Sheldon Cottrell, Oshane Thomas, Keemo Paul, Brandon King भने टिममा अटाएनन्। हवस् त, माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छु। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।